Hello, good morning everyone. अहिले चाहिँ हामी सिधा सती खर्कमा छौँ अनि यहाँबाट चाहिँ हामी अब डाइरेक्ट माथि पञ्चकुण्ड लेक पुगिन्छ होला। 6-7 घन्टा त आरामले पुगिन्छ। सब रेडी भइसक्यो, ब्याग प्याक, मेरो केटाहरू रेडी भइसक्यो। जाउँ है त केटा हो, ल let's go. ल गुफा फाट 13 मिनट अझै यहाँबाट। डेन्जर गुफा छ यार, त्यही भएर होला यहाँ गुफा फाट लेखेको नाम पनि। डेन्जर रहेछ गुफा त यार। केटाहरू पछि आउँदैछ, म चाहिँ अगाडि अगाडि हिँड्दैछु, किनकि चिसोले ओह्रालो चाहिँ हल्का घोडामा असर पार्छ मेरो, त्यही भएर गाह्रो छ। मेरो आवाज त सानो आएको छ होला यार, खोलाकै यति चर्काएको छ आवाज। खोलाको तिरतिरै पहाड, ठुल्ठुलो पहाडहरूको तल बिचमा दसैँ बाजिरहेको साला आफ्नै म्याटले पो रहेछ। उकालो चाहिँ एउटै बेसमा, तेर्सो चाहिँ अलिकति फ्याट फ्याट फ्याट, ओह्रालो नि बिस्तारै यहाँ चाहिँ पुगिन्छ। यहाँबाट चाहिँ बुस्केट मेला 1.5 घन्टा, तर मलाई लाग्छ 2 घन्टा भन्नु सक्दिनँ नि त, गाह्रो छ यार। 7:40 चाहिँ गुफा फाट होला।
379 meter 1919 हुन्छ है।
बसेर खाऊँ न त्यो
त देख्या
ओइ उता टेबलमा राखेर खाऊँ न कि भित्र बसेर खाने?
म त नबस्ने।
ल तरकारी भयो। के अरे यसको गुफा भात,
यता पनि मल पनि।
अँ कोखो फाट
This one is कालो चिया।
हो
त्यसमा अनि चनाको तरकारी
गुफा फाटमा आएर कालो चिया एन्ड चना। बिस्कुट देखाउन मिलेन, गोजीमा छ, दुईवटा हात बिजी छ है।
एक सय रुपियाँ।
ल ठिक छ। पिस खोज्न आएको होइन, पिस होला जस्तो छ आज। छ।
अहिले हामी यहीँ पुग्यो कता
अब भुस्केट मेला भन्दा भुस्केट मेलातिर जाँदैछौँ अब। हेरौँ,
लाग्यो र अगाडि चाहिँ सेतो हिमाल मजासँग देखिएको छ।
बवाल देखेछ हौ हिमाल, म त यस्तो बवाल देखेको छु यहाँ। ल जाम है जाम। भुस्केट मेलाको यात्रा। माथि त हरिब घाम लागेको छ यार। भुस्केट मेला 1 घन्टा हो यहाँबाट। हिमाल बवाल छ। हामी चाहिँ गुफा फाटबाट कति 8:20 हिँडेको, यहाँ चाहिँ म 8:40 आएँ भनेपछि 20 मिनटमा यहाँ आइपुगेँ। यहाँबाट 1 घन्टा भनेपछि बिस्तारै हिँड्दा 1.5 घन्टा लाग्ला। ठिक छ। आज चाहिँ माथि पञ्चकुण्ड लेकै पुगिन्छ होला सायद। अनि वेदर खुल्यो भने माथि नर्थ एबिसी नै भ्याउने भनेको। चिसो चाहिँ वाइल्ड चिसो छ, गाला साला सब फुट्छ जस्तो लाग्यो यार, गाह्रो छ। ल जाम साथीहरू है। स्काई केभ है यहाँबाट हो, त्यो माथि सबै केभहरू छ, गुफाहरू खतरा खतरा रहेछ यार। तल पनि एउटा यत्रो ठुलो डेन्जर ठुलो गुफा देखेको थिएँ मैले। यहाँ पनि माथि पुरै त्यो छाप छाप गुफा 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 रहेछ। वेदर चाहिँ बबाल छ आजको। निलो खोलाको तिरतिरै होइन, अनि पहाडै पहाडले घेरिएको।
गेस फाइनल्ली घाम लाग्यो होइन, घाम आइपुग्यो। केटाहरू चाहिँ पछाडि मस्त भ्यू सिधै आउँदैछ, म चाहिँ आफ्नै बेसमा सर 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 सर, किनकि केटाहरूले त मलाई एकछिनमै भ्याइदिन्छ, भेटाइदिइहाल्छ एकछिनमै, आफू हिँड्न सक्दैन। सब आफ्नै बेसमा सर सर सर। अहिले बुस्केट 20 मिनट, 20 मिनट भनेको 30 मिनट, हिँडाइको अनुसार चाहिँ 30-40 लाग्छ होला। त्यो पनि बिस्तारै जाने हो। केटाहरू आइपुगेन क्या यार। सो अहिले म चाहिँ यहाँ बुस्केट मेला आइसकेँ, आधी घन्टा ढिलो भयो। केटाहरूलाई त्यहाँ पर्खेर बसेको थिएँ, अझै पनि केटाहरू आइपुगेको छैन। यहाँ खाना खाने हो कि के खाने हो, अब खाना त भन्नु पर्ला। अब केटाहरू आएपछि त्यसपछि खाना खाएर बल्ल हिँड्नु पर्ला। अहिले 10-15 भएछ यहाँ। खानासाना खाएर हल्का एकछिन रेस्ट गरेर जानु पर्ला।
के छ त बुझ के लाग्यो?
कत्रो सेतो देखेको छ है।
नर्थ अन्नपूर्ण बेस क्याम्पको दिने है त। Ready 1 2 3 and go.
हेर्नु त गाइस, खतरा खतरा सिन नर्थ अन्नपूर्ण बेस क्याम्पको।
भयो, त्यति हो।
अनि अरू कस्तो कस्तो अब भन्न केही दुई चार शब्दहरू आइपुगेकोमा
अब म हिरोको रोलमा एल्छु केटा अब है।
Guys, thank you very much to our Sauji, हाम्रो गाइड। उहाँले चाहिँ एकदम सजिलोसँग राम्रोसँग हामीलाई गाइड गरेर पञ्चकुण्ड लेकसँग, ओह पर छ पञ्चकुण्ड लेक, यहाँसम्म ल्याइदिनु भयो। उहाँको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि गाइडको खोजीमा हुनुहुन्छ भने हाम्रो साउजीको नम्बर 9846016263 मा कल गरेर कन्ट्याक्ट गरी उहाँसँग यो टुरमा, यो ट्रेकमा जोइन गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
फर्के त। ल त ल, फाइनली हामी आइपुग्यो पञ्चकुण्ड लेक।
पञ्चकुण्ड लेक भयो।
ल आजको लागि चाहिँ हाम्रो क्याम्प चाहिँ यता सेटअप गर्दैछ केटाहरूले। How you feeling?
Feeling चिसो चिसो त्यति हो। अब यो केक निकाल्नै पर्यो।
Sajan, one and the only one.
Yes,
How you feeling now?
बवाल भइरहेछ यार। हामी चाहिँ अब यहाँ पञ्चकुण्ड लेक डेस्टिनेसनमा आइसक्यौँ। अब यहाँ बस्ने व्यवस्था मिलाउँदैछौँ। अब आफ्नै टेन्ट हेर अब।
के छ गाइज?
जाडो छ।
सो अहिले हामी अन्नपूर्ण बेस क्याम्प फर्स्टमा छौँ, जुन चाहिँ 4190 मिटर हाइटमा छ होइन।
Annapurna base camp first.
यहाँबाट उता जाने कि नजाने सेकेन्ड
पुग्यो? मान्छे त कालो भइसकेको छ। हामी
यस्तो छ यहाँ। अब
त्यहाँबाट एउटा मिठो
हाम्रो यात्रा चाहिँ यहीँसम्म हुन्छ होला, किनकि हामी त्यस्तो प्रिपेयर पनि छैनौँ। लेक लाग्यो भने गाह्रो हुन्छ, तर त्यस्तो अवस्था त छैन। केटाहरू हट्टाकट्टै छ नि, त्यही हो। भयो भने उता पनि जान्छौँ, नत्र यहीँबाट फर्किन्छौँ।
अरू त बेटर छ यार।
यहीँ कि उता
यही गरौँ न, घुमा न क्यामेरा मेरो चाहिँ सर्लक्क
अलिक छैन
होइन, उता उता जान्छु म। हिमाल त देख्नु पऱ्यो नि।
त्यहाँ
भाइ रमाहरू झरेको छैन
झर्न लाग्छ होला। अब एकछिन फोटो खिच्छु भन्दै
पल्ल।
फोटो खिच्छु भन्दै बसिरहेको थिएँ कि झर्छ होला अब।
भर्टिकल यस्ता छ।
पञ्चकुण्ड लेक यही हो है। उतापट्टि लेक छ, लेकको भ्यूहरू त म हालिहाल्छु। त्यसै गरी हाम्रो नर्थ एबिसी ट्रेक अब यहीँ सकिएको छ। Hope you all guys enjoy this trek. अब हामी यहाँ प्याक गर्दैछौँ। यो चाहिँ हाम्रो टेन्ट हो होइन। साथी उताबाट आउँदैछ एकजना। अब यहाँ टेन्ट सेन्ट प्याक गर्नु, त्यसपछि हिँड्ने। Thanks for watching everyone. Thank you very much.